Mohammad Adil Alam. 15 lakhs from all 8 teams. And the player goes to Kathmandu Gorkhas.
दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको अक्सन सकेको छ। दर्शकवृन्द, अक्सनमा 8 टोलीले 26 खेलाडीको लागि बोली लगाएका छन्। टोलीहरूले अब सूचीबाट बाँकी खेलाडी भित्राउनेछन्। अहिलेसम्म यस श्रेणीका 4 खेलाडीका लागि अधिकतम मूल्य लागेको छ। आदिल अन्सारी, पवन सराफ, देव खनाल र अर्जुन साउद 15-15 लाख रुपियाँमा बिक्री भएका छन्। चारै खेलाडीलाई भित्राउन एकभन्दा बढी टोलीले चासो दिएपछि लक्की ड्र गरिएको थियो, जसमा आदिल अन्सारीलाई भित्राउन 8 टोलीले नै बोली लगाएका थिए। काठमाडौँ गोर्खाज लक्की ड्रमा सफल हुँदा उनले यो सिजन काठमाडौँबाट एनपिएल खेल्ने भएका छन्। 3 वर्षअघि फिक्सिङको आरोप लागेपछि क्यानबाट निलम्बित भएका पावर हिटर आदिलले अदालतबाट भने सफाई पाएका थिए। क्यानले केही महिना अघि उनीमाथिको निलम्बन फुकुवा गरेपछि यो सिजन उनले एनपिएल खेल्न लागेका हुन्। जारी अक्सनमा बोली नलागेका खेलाडीहरूलाई फेरि सूचीबाट टोलीमा लिन सक्ने व्यवस्था रहेको छ। यो सिजनको अक्सनमा कम्तीमा 37 खेलाडीमाथि बोली लाग्नेछ। अक्सनमा ए श्रेणीको न्यूनतम मूल्य 10 लाख र अधिकतम मूल्य 15 लाख तोकिएको छ। बीको न्यूनतम मूल्य 5 लाख र अधिकतम मूल्य 10 लाख रुपियाँ हुनेछ। सी श्रेणीको न्यूनतम मूल्य 2 लाख र अधिकतम मूल्य 5 लाख तोकिएको छ। दर्शकवृन्द, त्यसो भए अहिलेसम्म कुन खेलाडी कुन श्रेणीमा? दर्शकवृन्द, नेपाली राष्ट्रिय टिमका बायाँ हाते स्पिनर सूर्य तामाङ विराटनगर किङ्समा आबद्ध भएका छन्। ए क्याटेगोरीमा रहेका बागमती प्रदेशका बायाँ हाते स्पिनर 10 लाखमा बिक्री भएका छन्। उनी पहिलो सिजनमा लुम्बिनी लायन्समा आबद्ध भएका थिए। उता नेपाली राष्ट्रिय टिमका wicket keeper batter Arjun Saud Chitwan राइनोजमा आबद्ध भएका छन्। क्याटेगोरी एका खेलाडी अर्जुन अधिकतम मूल्य 15 लाखमा चितवन राइनोजमा आबद्ध भएका हुन्। Chitwan Rhinos Karnali Yaks Biratnagar Kings बीच भएको लक्की ड्रमा चितवनले ड्र जितेको हो। पहिलो सिजनको एनपिएलमा उनी लुम्बिनी लायन्समा खेलेका थिए। त्यस्तै टेकबहादुर राउतलाई सुदूरपश्चिम रोयल्सले अनुबन्धन गरेको छ। सी क्याटेगोरीका टेकबहादुरलाई न्यूनतम बोली 2 लाख रुपियाँमा अनुबन्धन भएको हो। उता U19 राष्ट्रिय टिमका wicket keeper batter Uttam Thapa Magar Kathmandu गोर्खाजमा आबद्ध भएका छन्। सी क्याटेगोरीका उत्तम 3 लाखमा काठमाडौँमा बिक्री भएका हुन्। चितवन राइनोज र काठमाडौँ गोर्खाबीच बोली लाग्दा काठमाडौँ गोर्खाजले 3 लाख रुपियाँमा बिक्री भएको हो। त्यस्तै U16 टिमका बलिङ अलराउन्डर सचिन भट्ट जनकपुर बोल्समा आबद्ध भएका छन्। क्याटेगोरी सीका खेलाडी सचिन 2 लाख रुपियाँमा जनकपुरमा आबद्ध भएका हुन्। उता U19 टिमका कप्तान अभिषेक तिवारी भने पोखरा एभेन्जर्समा आबद्ध भएका छन्। क्याटेगोरी सीका खेलाडी अभिषेक 2 लाख रुपियाँमा पोखरामा आबद्ध भएका हुन्। उनलाई पहिलो बोलीमै पोखराले एक्लै बोली लगाउँदै जितेको हो। त्यसो त U19 टिमका कप्तान तथा राष्ट्रिय टिमका तीव्र गतिका बलर हेमन्त धामी सुदूरपश्चिम रोयल्समा आबद्ध भएका छन्। क्याटेगोरी बीमा रहेका हेमन्त लक्की ड्र मार्फत सुदूरपश्चिममा आबद्ध भएका हुन्। उनी समूह बीको खेलाडीका लागि अधिकतम 10 लाख मूल्यमा बिक्री भएका हुन्। लुम्बिनी, जनकपुर, सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्सले ड्रमा भाग लिँदा उनलाई लक्की ड्र मार्फत जन्मस्थान सुदूर। त्यसो त पुलिसका विकेट किपर दिलीप नाथ दोस्रो सिजनको एनपिएलका लागि लुम्बिनी लायन्समा आबद्ध भएका छन्। उनी 10 लाख रुपियाँमा लुम्बिनी लायन्समा आबद्ध भएका हुन्। उनी पहिलो सिजनमा पोखरा एभेन्जर्सबाट खेलेका थिए। त्यस्तै नेपाली राष्ट्रिय टिमका batter Dev Khanal Nepal Premier League एनपिएलका लागि अधिकतम मूल्य 15 लाखमा चितवन राइनोजमा आबद्ध भएका छन्। लुम्बिनी लायन्स र चितवन राइनोज बीच 15 लाख रुपियाँमा प्रतिस्पर्धा हुँदा पहिलो लक्की ड्र मार्फत चितवन राइनोजले 15 लाखमा प्राप्त गरेको हो। नेपाली राष्ट्रिय टिमका ब्याटर पवन सराफ कर्णाली एक्समा आबद्ध भएका छन्। क्याटेगोरी एका ब्याटिङ अलराउन्डर कर्णालीमा आबद्ध भएका हुन्। चार टिमले अधिकतम मूल्य 15 लाखमा लक्की ड्र मार्फत कर्णाली एक्समा आबद्ध गराएका छन्। Lumbini Lions, Karnali Yaks, Biratnagar Kings र चितवन राइनोजबीच लक्की ड्रमा कर्णालीले बाजी मारेको हो। इन्जुरीका कारण पहिलो सिजनको एनपिएल खेल्न नपाएका पवनले दोस्रो सिजनको एनपिएल भने कर्णालीबाट खेल्ने भएका छन्। त्यस्तै राष्ट्रिय U19 टिमका ब्याटर अर्जुन कुमाल पोखरा एभेन्जर्समा आबद्ध भएका छन्। क्याटेगोरी बीका खेलाडी अर्जुन 5 लाखमा पोखरा एभेन्जर्समा आबद्ध भएका हुन्। गण्डकी प्रदेशका ब्याटर कुमाल घरेलु टिममा आबद्ध भएका छन्। उनले पहिलो सिजनको एनपिएलमा सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। उता दायाँ हाते बलर दिपेन्द्र थापा सुदूरपश्चिम रोयल्समा आबद्ध भएका छन्। क्याटेगोरी सीका खेलाडी दिपेन्द्र 2 लाख रुपियाँमा सुदूरपश्चिम रोयल्समा आबद्ध भएका हुन्। बायाँ हाते बलर विशाल पटेल भने लुम्बिनी लायन्समा आबद्ध भएका छन्। दर्शकवृन्द, क्याटेगोरी सीका मध्य प्रदेशका खेलाडी विशाल लुम्बिनी लायन्समा आबद्ध भएका हुन्। पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीच लकी ड्र हुँदा लुम्बिनीले 5 लाखमा विशाललाई लकी ड्र मार्फत प्राप्त गरेको हो।
त्यस्तै बायाँ हाते स्पिनर आदित्य महता जनकपुर बोल्ट्समा आबद्ध भएका छन्। क्याटेगोरी सीका आदित्य महता 5 लाख रुपियाँमा जनकपुरमा आबद्ध भएका हुन्। जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सले 5 लाखमा ड्र गर्दा लकी ड्र मार्फत जनकपुरले जित हासिल गरेको हो। त्यसो त दायाँ हाते ब्याटर तुलबहादुर थापा काठमाडौँ गोर्खाजमा आबद्ध भएका छन्। क्याटेगोरी सीका खेलाडी थापा 2 लाखमा काठमाडौँमा आबद्ध भएका हुन्। त्यस्तै बायाँ हाते अलराउन्डर सन्तोष यादव काठमाडौँ गोर्खाजमा आबद्ध भएका छन्। लकी ड्र मार्फत काठमाडौँ गोर्खाजमा आबद्ध भएका हुन् उनी। क्याटेगोरी बीका खेलाडी सन्तोष अधिकतम मूल्य 10 लाखमा बिक्री भएका हुन्। काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स कर्णाली एक्सले अधिकतम मूल्यमा बोली लगाउँदा लकी ड्रमा काठमाडौँले सन्तोषलाई जितेको हो। उता दायाँ हाते ब्याटर कृष्ण पौडेल पोखरा एभेन्जर्समा आबद्ध भएका छन्। क्याटेगोरी सीका खेलाडी कृष्ण न्यूनतम मूल्य 2 लाखमा पोखरामा आबद्ध भएका हुन्। त्यस्तै दायाँ हाते ब्याटर मयन यादव जनकपुर बोल्ट्समा आबद्ध भएका छन्। दर्शकवृन्द, क्याटेगोरी बीका खेलाडी मयन 7,75,000मा जनकपुरमा आबद्ध भएका हुन्। मयनका लागि कर्णाली एक्स र जनकपुर बोल्ट्सले बोली लगाएका थिए। मयनले पहिलो सिजनको एनपिएलमा जनकपुर बोल्ट्सबाट नै खेलेका थिए। उनी पहिलो सिजनको एनपिएलको लागि जनकपुर बोल्ट्सका लागि विजयी रन हान्ने खेलाडी थिए। उनी पुरानै टिममा फर्केका हुन्। दर्शकवृन्द, त्यसो त सुदूरपश्चिमका बलिङ अलराउन्डर नारायण जोशी विराटनगर किङ्समा आबद्ध भएका छन्। क्याटेगोरी बी खेलाडी जोशी 5 लाखमा विराटनगरमा आबद्ध भएका हुन्। पहिलो सिजनको एनपिएलमा उनले पोखरा एभेन्जर्सबाट खेलेका थिए। त्यस्तै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका निम्ति भएको अक्सनबाट कर्णाली एक्सले इमरान शेखलाई अनुबन्धन गरेको छ। सी क्याटेगोरीका इमरानलाई कर्णालीले न्यूनतम मूल्य 2 लाख रुपियाँमा अनुबन्धन गरेको हो। उता दीपक प्रसाद डुम्रे भने कर्णाली एक्समा आबद्ध भएका छन्। क्याटेगोरी सीका खेलाडी दीपक प्रसाद डुम्रे 2 लाख रुपियाँमा कर्णाली एक्समा भित्रिएका हुन्। उनी U19 राष्ट्रिय क्रिकेट टिमका विकेट किपर ब्याटर हुन्। उनले पहिलो सिजनको एनपिएल कर्णाली एक्सबाट खेलेका थिए। त्यसो त दर्शकवृन्द, सबैको चासो रहेको खेलाडी हुन् आदिल आलम। उनलाई कुन टिमले हात पार्ला भन्ने सबैको चासो थियो। अन्तत उनी काठमाडौँ गोर्खाजमा आबद्ध भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका आक्रामक ब्याटर मोहम्मद आदिल आलम काठमाडौँ गोर्खाजमा आबद्ध भएका हुन्। क्याटेगोरी ए का खेलाडी आदिल आलमलाई आठै टिमले अधिकतम मूल्यमा बोली लगाएका थिए। उनी 15 लाखमा काठमाडौँ आबद्ध भएका हुन्। हालै मात्र आइसिसीको निलम्बनबाट फुकुवा भएर उनी दोस्रो सिजनको एनपिएल खेल्न लागेका हुन्। आठवटै टिमले बोली लगाउने आदिल पहिलो खेलाडी बनेका छन्। उनी लक्की ड्र मार्फत काठमाडौँको हातमा पुगेका हुन्। यता दायाँ हाते स्पिनर युवराज खत्री भने कर्णाली एक्समा आबद्ध भएका छन्। क्याटेगोरी बीका खेलाडी युवराज खत्री 10 लाख रुपियाँमा कर्णाली एक्समा आबद्ध भएका हुन्। उनका लागि 5वटा टिमले 10 लाखको बोली लगाएका थिए। Lumbini Lions, Chitwan Rhinos, Karnali X, Sudurpashchim Royals, Biratnagar किङ्सले अधिकतम 10 लाखको बोली लगाएका थिए। युवराज लक्की ड्र मार्फत कर्णालीको पल्टामा परेका हुन्। यता विश लिस्टबाट छनौट भएका खेलाडीहरूको विवरण यस प्रकार रहेको छ। दर्शकवृन्द, शङ्कर राणा विराटनगर किङ्समा आबद्ध भएका छन्। उनलाई विराटनगर किङ्सले 5 लाख रुपियाँमा खरिद गरेको हो। त्यसो त श्रवण कुमार विस्कु 2 लाख रुपियाँमा विराटनगर किङ्समै आबद्ध भएका छन्। उता विपिन रावल 5 लाखमा चितवन राइनोसमा आबद्ध भएका छन्। विपिन आचार्यलाई चितवन राइनोसले 2 लाखमा खरिद गरेको छ। उता रञ्जित कुमारलाई 2 लाख रुपियाँमा चितवन राइनोसले नै खरिद गरेको छ। दुर्गेश गुप्ता लुम्बिनी लायन्समा 5 लाख रुपियाँमा आबद्ध भएका छन्। आदिल खान लुम्बिनी लायन्समा नै 2 लाख रुपियाँमा आबद्ध भएका छन्। त्यस्तै दीपक बोहरा सुदूरपश्चिम रोयल्समा 5 लाख रुपियाँमा आबद्ध भएका छन् भने मिलन बोहरा पनि 5 लाख रुपियाँमा सुदूरपश्चिम रोयल्समै आबद्ध भएका छन्। सन्दीप छेत्री पोखरा एभेन्जर्समा 2 लाख रुपियाँमा आबद्ध हुँदा विकास आग्री जनकपुर बोल्ट्समा 2 लाख रुपियाँमा नै आबद्ध भएका छन्। यससँगै 8 टोलीमा 88 खेलाडी आबद्ध भइसकेका छन्। प्रत्येक टोलीमा 11-11 जना खेलाडी भएसँगै अब टोलीले कम्तीमा 4 जना विदेशी खेलाडीलाई भित्राउनेछन्। दर्शकवृन्द, यहाँहरूलाई चाहिँ एनपिएल सिजन 2 को अक्सन कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै विचार हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।